नरहरिनाथ गाउँपालिका स्थायी घर भई हाल काठमाडौँमा बसोबास गरिरहनुभएका, विभिन्न पेसा र व्यवसाय गरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई आज नरहरिनाथ एकता समाज काठमाडौँद्वारा देउडा खेल्ने तथा खिर खाने कार्यक्रम हामीले राखेका छौँ। यस कार्यक्रममा नरहरिनाथ गाउँपालिकाका अध्यक्ष नगेन्द्रबहादुर बिष्टज्यूको आगमन भएको छ, उहाँको प्रमुख आतिथ्यता रहेको छ। त्यसै गरी नरहरिनाथ गाउँपालिका नरहरिनाथ एकता समाज काठमाडौँका अध्यक्ष समाजसेवी पारस बिष्टज्यूलाई यस कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ। त्यसै गरी विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। कर्णाली कोट्यामका संयोजक मानबहादुर शाह हुनुहुन्छ, लगायत यहाँ पत्रकार, कलाकार, बुद्धिजीवी र यस ठाउँमा बसोबास गर्नुहुने व्यक्तित्वहरू यस कार्यक्रममा आगमन रहनुभएको छ। यो कार्यक्रमलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सहयोगीलाई धेरै धेरै धन्यवाद ज्ञापन चाहन्छौँ। जापानबाट हरिचन्द्र बिष्टले यस कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई सम्मान छ, यसै भिडियोबाट सम्झिन चाहन्छौँ। त्यसै गरी कोरियाबाट प्रभाकरण बिष्ट अङ्कलले कार्यक्रमलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि उच्च सम्मान छ। त्यसै गरी यस गाउँपालिका अध्यक्ष नगेन्द्र बिष्टज्यूले यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ, पारस बिष्टज्यूले सहयोग गर्नुभएको छ, त्यसै गरी सुरत बिष्टज्यूले सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी सुलभ मार्टका अध्यक्ष केशव बिष्टज्यूले यस कार्यक्रमलाई सफलता होस् भनेर सहयोग गर्नुभएको छ। उहाँहरू सहयोगीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोगबाट आज मार्सी चामलको हामीले खिर पकाएर खुवाउने अवसर पाएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू प्रवासमा रहे पनि घरवासमा रहेका आफन्तजनलाई मार्सीको खिर खुवाइदिनु भएको छ। तपाईँहरू प्रवासीलाई धेरै धेरै धन्यवाद। विशेष विशेष धन्यवाद प्रवासमा रहनुभएका प्रभाकरण बिष्ट र हरिचन्द्र बिष्टलाई हृदयबाट सम्झिन चाहन्छौँ। तपाईँहरूले घरवासका आफ्ना दाजुभाइ र दिदीबहिनीलाई मार्सी चामलको खिर खुवाइदिनु भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन चाहन्छौँ, धेरै धेरै सम्झिन चाहन्छौँ। यहाँ धेरैजना व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन चाहन्छौँ।
अब एउटा खिर। ए बरे पिपल छायाले वैशाख चौपाको सैलो, बरे पिपल छायाले वैशाख चौपाको सैलो, कलिका मायाले साथी काम छाडेर आया, कलिका मायाले साथी काम छाडेर आया। कृष्ण वीर राधा राम सीता विष्णु र लक्ष्मी पैरानी
ताली, ताली।
त्यही बैरी मायाका लागि त, पैरानीको आधा त्यही बैरी मायाका लागि त। मैले अघि नै तपाईँलाई एकदमै सम्झिएँ। मैले धेरै वर्षपछि, कति 10, 15, 20 वर्ष जति भेटघाट हाम्रो नभएको, 15-16 वर्ष भयो होला यति बेला हुनुहुन्थ्यो, उहाँलाई मैले अघि नै सम्मान गरेँ।
उहाँले मलाई दोहोरीमा लिनुहुन्थ्यो, त्यति बेला मलाई याद आउँछ कसै कुरा, त्यही गीत गाउने मलाई मन लाग्यो। उहाँले हे नपर्नु है मायालु भरमा, मेरो माया छ बढ्दो करमा, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको, मायालु भरमा मेरो माया छ बढ्दो करमा, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको, दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको।
हुटिङ गरेर हुटिङ। ताली।
दिदीबहिनी हुनुहुन्छ यहाँ, अनि हाम्रो बुढापाकाहरू त हुनुहुन्न, तैपनि दिदीबहिनी हुनुहुन्छ। म एउटा दिदीबहिनीको चाहिँ पीडालाई अहिले उकेल्नेछु, त्यसपछि हस्तीलाई गीतको गीत गाउनेछु। हे रुँदै डोली चढिकन जान्छौँ पराई घैरलिनु, जान्छौँ पराई घर। पुरुष प्रधान देश नेपालमा नारीको को छैरलिनु, नारीको को छैर। छोरा छोरीकन पराई गर, छोरा कना अंश लिनु, छोरा कना अंश। मर्यादा स्वर्गलोकमा एकै त हो हंस लिनु, एकै त हो हंस। यो त दिदीबहिनी भयो। अब यो बुढापाका मान्छे हुनुहुन्थ्यो भने कहाँ पनि बस्नु भएको छ, उहाँहरूलाई पनि याद गरेँ मैले। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा, नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। सिरीको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख गरे पनि बाँच्नु पर्दो रहेछ। छोरा नाति कनकन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा। छोरा नाति कनकन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा। यो कुराहरूमा थोरै भन्नुभयो सुनिकन बुहारीले सासु हुनु पनि सोचिदिनु पर्यो, सासूले बुहारी भएको पनि सोच्नु पर्यो, सौराले छोरो भएको पनि सोच्नु पर्यो, छोराले भोलि कोही छौरो हुने हो बाबु हुने हो पनि सोच्ने प्रक्रियालाई तपाईँहरूले भुल्नु भएन। अर्को कुरो भेदभावको कुरा रूपमा पनि मैले महिलाहरूसँग पनि दिल दिमाग छ, विचार छ, भावना छ, सिद्धान्त छ, सम्पूर्ण सोच्ने सक्ने शक्ति उहाँहरूमा पनि छ, हामी पुरुषहरूमा पनि छ। सबैको बराबर, मात्र के भिन्नता, केही शारीरिक अङ्ग भङ्गताहरूको कुराहरू मात्रै फरक हो, अरू सबै चिज एकै। त्यो भएर अपमानका कुराहरू कोही पनि नल्याउनु होला, सम्मानका कुराहरू आत्ममनन गरेर अगाडि बढ्नु होला भन्दै एउटा युवाको गीत गाउँछु म। मेरो हातमा खुकुरी त उनको हातमा झन्डा, मेरो हातमा खुकुरी त उनको हातमा झन्डा, नेपालीलाई सताउँथ्यो के नेपाली भन्दा, नेपालीलाई सताउँथ्यो के नेपाली भन्दा। नेपाली हामी नेपाल हाम्रो सगरमाथा शेरले, नेपाली हामी नेपाल हाम्रो सगरमाथा शेरले, हाम्री आमा रोइरहेछ छोराछोरीको पिरले, हाम्री आमा रोइरहेछ छोराछोरीको पिरले। सबै जोसिला र हँसिला र जागरुक भएका चाहिँ युवा युवतीहरू हुनुहुन्छ, मात्रै आफ्नो चिन्ता नलिदिनु होला, घरको चिन्ता पनि लिइदिनु होला, गाउँको चिन्ता लिइदिनु होला, त्यसपछि आएर पालिकाको चिन्ता लिनु होला, जिल्लाको चिन्ता लिँदै राष्ट्रको र अन्तर्राष्ट्रको चिन्ता लिनेसम्म चाहिँ दिल दिमागलाई साह्रो बलियो अठोट बनाउनु होला। यो तपाईँले यो कार्यक्रमबाट चाहिँ म शुभकामना दिन चाहन्छु। अब रह्यो कुराकानी के भने मेरो व्यक्तिगत कुराहरू। म अहिले रेडियो सुन्दा एफएममा छु तपाईँहरूलाई भन्दाखेरि अनि मैले हिजोका चाहिँ सम्पूर्ण मेरा जो कुकृतिहरू छन्, जो चाहिँ अगतिला चाहिँ मेरा क्रियाहरू छन्, ती सबैलाई मैले तोडफोड गरेर अब साङ्गीतिक यात्रामा सक्रिय ढङ्गले चाहिँ म अगाडि बढ्ने प्रक्रियामा छु। आज पनि त्यही कारणले गर्दा तपाईँहरूसँग चाहिँ भेटघाट गरेको मेरो ढिलो भएको। भोलि मैले तिन चारवटा गीत गाउने छ, त्यसको लागि आज मैले उहाँसँग एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। मैले गीत गाउने अनि गीत गाए बापत मैले कति पारिश्रमिक लिने।
युवाहरूले निर्माण गरेको नरहरिनाथ एकता समाजको अध्यक्षज्यू जसले कार्यक्रमको अध्यक्षता गर्नुभएको छ, कार्यक्रममा उपस्थित मेरो अग्रज अभिभावकज्यूहरू र यो कार्यक्रममा उपस्थित तपाईँहरू नरहरिनाथ गाउँपालिकावासी जति आमा बुवा, दाजुभाइ, दिदीबहिनी जो जति हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट साइनो अनुसार ढोक दर्शन आशीर्वाद सबैलाई भन्न चाहन्छु। आज एकदमै खुसी लागेको छ। धेरै पहिलेदेखि मलाई मामाले चाहिँ, पारस मामाले मलाई भनिराख्नुहुन्थ्यो, भान्जा यस्तो यस्तो भेटघाट गर्नुपर्छ, कार्यक्रम गर्नुपर्छ भन्नुहुन्थ्यो। विभिन्न युवाहरूले पनि यस्तो यहाँ यति ठुलो बस्ती छ, यसो छ, हामी धेरै मान्छे छौँ, भेटघाट गरौँ भन्ने चाहँदा चाहँदै पनि समय।
माडले जति पनि हाम्रो यो क्षेत्रमा उत्पादन भएको छ, उत्पादनलाई हामीले एउटा बजारीकरण गर्नेछौँ, होइन? त्यस्तै जति पनि
नरहरिनाथ गाउँपालिका स्थायी घर भई हाल काठमाडौँमा बसोबास गरिरहनुभएका, विभिन्न पेसा र व्यवसाय गरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई आज नरहरिनाथ एकता समाज काठमाडौँद्वारा देउडा खेल्ने तथा खिर खाने कार्यक्रम हामीले राखेका छौँ। यस कार्यक्रममा नरहरिनाथ गाउँपालिकाका अध्यक्ष नगेन्द्रबहादुर बिष्टज्यूको आगमन भएको छ, उहाँको प्रमुख आतिथ्यता रहेको छ। त्यसै गरी नरहरिनाथ गाउँपालिका नरहरिनाथ एकता समाज काठमाडौँका अध्यक्ष समाजसेवी पारस बिष्टज्यूलाई यस कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ। त्यसै गरी विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, कर्णाली कोट्यामका संयोजक मानबहादुर शाह हुनुहुन्छ, लगायत यहाँ पत्रकार, कलाकार, बुद्धिजीवी र यस ठाउँमा बसोबास गर्नुहुने व्यक्तित्वहरू यस कार्यक्रममा आगमन रहनुभएको छ। यो कार्यक्रमलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सहयोगीलाई धेरै धेरै धन्यवाद ज्ञापन चाहन्छौँ। जापानबाट हरिचन्द्र बिष्टले यस कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई सम्मान छ, यसै भिडियोबाट सम्झिन चाहन्छौँ। त्यसै गरी कोरियाबाट प्रभाकरण बिष्ट अङ्कलले कार्यक्रमलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि उच्च सम्मान छ। त्यसै गरी यस गाउँपालिका अध्यक्ष नगेन्द्र बिष्टज्यूले यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ, पारस बिष्टज्यूले सहयोग गर्नुभएको छ, त्यसै गरी सुरत बिष्टज्यूले सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी सुलभ मार्टका अध्यक्ष केशव बिष्टज्यूले यस कार्यक्रमलाई सफलता होस् भनेर सहयोग गर्नुभएको छ। उहाँहरू सहयोगीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोगबाट आज मार्सी चामलको हामीले खिर पकाएर खुवाउने अवसर पाएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू प्रवासमा रहे पनि घरवासमा रहेका आफन्तजनलाई मार्सीको खिर खुवाइदिनु भएको छ। तपाईँहरू प्रवासीलाई धेरै धेरै धन्यवाद। विशेष विशेष धन्यवाद प्रवासमा रहनुभएका प्रभाकरण बिष्ट र हरिचन्द्र बिष्टलाई हृदयबाट सम्झिन चाहन्छौँ। तपाईँहरूले घरवासका आफ्ना दाजुभाइ र दिदीबहिनीलाई मार्सी चामलको खिर खुवाइदिनु भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन चाहन्छौँ, धेरै धेरै सम्झिन चाहन्छौँ। यहाँ धेरैजना व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन चाहन्छौँ।